भगवान श्री कृष्णजीले द्वारिकामा 16,108 रानीहरूको साथमा आरामपूर्वक निवास गर्नुभएको छ। अब बच्चाहरूलाई पनि उहाँले आफ्नो सन्तानहरूलाई पनि सुन्दर ज्ञान उपदेश दिनुहुन्छ। त्यसपछि भगवान श्री कृष्णजीले राजा नृगमाथि कृपा गर्नुभयो। तत्पश्चात भगवानले विविध प्रकारका राक्षसहरूको उद्धार गर्नुभयो। युधिष्ठिरजीले यज्ञ गर्नुभएको थियो, त्यहाँ पनि भगवान जानुभयो। एक बार बलरामजी वृन्दावन जानुभयो, तर भगवान कृष्ण जानु भएन। बलरामजीले देख्नुभएको ब्रजका गोपिनीहरू आज पनि भगवानलाई खूब प्रेम, खूब याद गर्दछन्। भगवान कृष्ण वृन्दावनबाट टाढा भए तापनि समस्त गोपिनीहरू हर पल भगवानको यादमा दिन बिताइरहेका छन्। यस्ता प्रकारले पावन सुन्दर चरित्र शुकदेवजी महाराज राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। यही क्रममा शुकदेवजी महाराजले राजा परीक्षितलाई भगवानको अद्भुत भक्तको चरित्र सुनाउनु भएको छ। हजुरहरूले सुदामाजीको सुन्दर चरित्र सुन्नु भएको होला। आउनुहोस्, त्यही चरित्रमा हामी प्रवेश गरौँ। कृष्ण स्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमाः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रियः। कृष्ण स्यासित सखा कश्चित, भगवान कृष्णजीको एक सखा, भगवान का एउटा सखा थिए, तर यहाँ नाम बताइएको छैन। सुदामाजीको जब चरित्रको वर्णन भयो, सर्वप्रथम जब परिचय दियो, त्यहाँ परिचयमा नामले परिचय दिएन। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तम, ब्राह्मणहरूमा उत्तम प्रकारको ब्राह्मण श्री सुदामाजी। विरक्त इन्द्रियार्थेषु, विरक्त साधु हुनुहुन्छ, जसको आत्मा शान्त छ, जो सर्वथा सन्तुष्ट रहनुहुन्छ, यस्तो श्री सुदामाजी महाराज हुनुहुन्छ। सज्जन वृन्द, व्यक्तिको परिचय केवल नामले हुँदैन। व्यक्तिको असली परिचय उसको चरित्र, उसको स्वभावले, उसको गुणले हुन्छ। सुदामाजीको सुन्दर स्वभाव और सुन्दर गुणको कारण आज पनि सुदामाजी हामीहरू सबैको हृदयमा हुनुहुन्छ। व्यक्तिहरू भन्दछन् सुदामाजी दरिद्र थिए, तर सुदामा कहिले पनि दरिद्र थिएनन्। यो सच हो कि सुदामाको घरमा खानको लागि अन्न थिएन, लगाउनको लागि वस्त्र थिएन, बरसातको समयमा छतबाट पानी टपक्थ्यो, बारिश हुँदा छतबाट पानी भित्र जान्थ्यो, गरिबी थियो, तर सुदामा दरिद्र थिएनन्। किनकि सुदामाजीको मनमा सबैभन्दा ठुलो धन छ, सन्तोष रूपी धन। यो दुनियाँमा यदि हजुरसँग लाखौं करोडौं सम्पत्ति होस्, यदि सम्पत्ति भएपछि पनि हजुरभित्र सन्तोष रूपी धन छैन भने हजुर अमिर होइन। करोडौं पैसा भए पश्चात पनि सन्तोष मनमा छैन भने त्यो व्यक्ति सबैभन्दा दरिद्र व्यक्ति हो। यदि गरिबीमा रहेर पनि हजुर सन्तोष रूपी धन हजुरभित्र छ, हजुर सन्तुष्ट हुनुहुन्छ भने हजुर सबसे ज्यादा अमिर हुनुहुन्छ, धनी हुनुहुन्छ। सुदामाजीको घरमा साधन सम्पन्न सुविधा छैन, तर सन्तोष रूपी धन छ। बिहान भिक्षा माग्नको लागि जानुहुन्छ, रात्रिमा आउनुहुन्छ, जे प्राप्त भयो त्यसैलाई खाएर जीवन जिराख्नु भएको छ। साना साना बच्चा छन्, एउटी पत्नी छिन्, पत्नीको नाम हो सुशीला।
सुशीला पनि अत्यन्त सुन्दर स्वभावकी थिइन्। सुदामाजी भिक्षा माग्नको लागि बाहिर जानुहुन्छ, त्यो समयमा सुशीला देवी बच्चाहरूलाई मनाउँछिन्, पिताजी आएपछि खान पाइन्छ। तर साना साना बच्चाहरू भोक लागेर रुन्छन्, कराउँछन्, आमा छिटो भोजन दिनुहोस्। र त्यो समयमा सुशीला देवी आगो बाल्नुहुन्छ और आगोमाथि बर्तन चढाउनुहुन्छ, त्यहाँ पानी डाल्नुहुन्छ, पत्थर हाल्नुहुन्छ और बच्चाहरूलाई भन्नुहुन्छ आलु पाक्दैछ, आलु सन्दैछ। त्यस्तो अवस्था थियो। साना साना बच्चाहरू भोकले तडपिन्छन्, रुन्छन् और भोकै रुँदै रुँदै सुत्छन्। भोलिपल्ट केही व्यवस्था भयो भने त्यही खाएर जिरहेका छन्। तर पनि सुशीला देवीले कहिले पनि आफ्नो पतिलाई ताना मार्नु भएन, नकमाउने भनेर कहिले पनि गाली गर्नु भएन। जे जस्तो भगवानको कृपाले प्राप्त भएको छ त्यसैमा जिन्दगी बिताइरहेका छन्। सुदामाजी महाराज भिक्षा पाइयो भने लिएर आउनुहुन्छ, नपाइए खाली हात आउनुहुन्छ। यो दयनीय अवस्था भगवान कृष्णले जब देख्नुभयो उहाँलाई असह्य पीडा भयो। भगवान कृष्णलाई लाग्यो म द्वारिकाको मालिक हुँ, महाराज हुँ, द्वारिकापुरीको राजा हुँ और मेरो मित्र मेरो सखा यति गरिबीमा जीवन जिरहेको छ। भगवान कृष्णलाई अत्यन्त दया आयो और ब्राह्मणको रूप बनाएर सुदामाको घरमा जानुभयो। सुदामाजीको घरमा गएर ब्राह्मण रूपमा गएर भिक्षा माग्नुहुन्छ, भिक्षाम देही भिक्षाम देही। सुशीला देवी भित्रबाट आउनुभयो र हात जोडेर भन्नुहुन्छ, प्रभु क्षमा गर्नुहोला, किनकि म अहिले केही पनि दिन सक्दिनँ, मेरो घरमा त सुतक लागेको छ। भगवान भन्नुहुन्छ सुतक जस्तो त देखिँदैन। सुशीलाजी भन्नुहुन्छ, प्रभु मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, त्यसै कारण म हजुरलाई केही पनि दिन सक्दिनँ। मिठो आवाजले ब्राह्मण रूपमा जानुभएको भगवानको सम्मान देवी सुशीलाले गर्नुभयो। भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? सुशीला भन्दछिन्, मेरो पतिदेवको नाम श्री सुदामाजी हो। अहिले कहाँ हुनुहुन्छ? अहिले भिक्षा माग्नको लागि जानुभएको छ। अच्छा, वही सुदामा जो भगवान कृष्णको मित्र हुनुहुन्छ? यो कुरा सुशीला देवीलाई थाहा थिएन। देवी सुशीलाजी भन्दछिन्, त्यो त मलाई थाहा भएन, आएपछि म अवश्य सोध्नेछु। ब्राह्मण रूपमा जानुभएको भगवान भन्नुहुन्छ, आफ्नो पतिलाई सोध, यदि भगवान कृष्णको मित्र हुनुहुँदो रहेछ भने अवश्य द्वारिका पठाइदिनु, किनकि सुदामाजीको मित्र द्वारिकापुरीको महाराज हुनुहुन्छ, केही त अवश्य दिनुहोला। देवी सुशीलालाई त्यो बाणी सुनेर बडा आनन्द आयो। भगवान ब्राह्मण रूपमा आउनुभएको थियो भिक्षा माग्नको लागि, अब जानुभयो। रात्रिको समयमा सुदामाजी जब घरमा आउनुभयो भिक्षा मागेर, अरू सुदामाजीको सान्निध्यमा बसेर देवी सुशीला भन्दछिन्, स्वामी एक प्रार्थना गर्न चाहन्छु। सुदामाजी भन्नुहुन्छ, देवी के भन्न चाहन्छौ भन। देवी सुशीला भन्नुहुन्छ, प्रभु के हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ? सुदामाजीले जब सुन्नुभयो त्यसपछि सुदामाजी भन्नुहुन्छ, हामीहरू बचपनमा गुरुजीको आश्रममा सँगै पढ्ने गर्दथ्यौं। कृष्ण त कन्हैया त मेरो बचपनको मित्र हो। तत्पश्चात देवी सुशीला भन्दछिन्, यति ठुलो कुरा हजुरले अहिलेसम्म पनि मलाई भन्नुभएको छैन, किन लुकाउनु भएको? सुदामाजी भन्नुहुन्छ, कहिले यो प्रसङ्ग नै आएन, त्यसै कारण मैले भन्न आवश्यक मानिन। यति ठुलो कुरा पनि पत्नीलाई भन्नुभएको छैन। सुशीला देवी भन्दछिन्, स्वामी एक बार हजुर द्वारिका जानुहोस् न, भगवानले कृपा गरेर बहुत कुछ हामीहरूलाई दिन सक्नुहुन्छ। तत्पश्चात सुदामाजी भन्नुहुन्छ, म द्वारिकापुरी भगवानसँग केही पाउनको लागि म जाने हजुरले भन्नुहुन्छ भने म कहिले पनि जाँदिनँ। म आफ्नो मित्रको घरमा केही माग्नको लागि, केही पाउने इच्छा राखेर म कसरी जान सक्छु? म कहिले नै जान्न। तत्पश्चात सुशीला देवी अति मधुर वाणीमा प्रार्थनापूर्वक भन्नुहुन्छ, स एवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृदु अयं हि परमो लाभो उत्तम श्लोक दर्शनम। स्वामी, यो जीवनको परम लाभ हो। अयम हि परमो लाभ, जीवनको सबैभन्दा ठुलो लाभ यही हो, हामीहरू भगवानको दर्शन गरौँ। दर्शन शब्द जब सुदामाजीले सुन्नुभयो त्यसपछि सुदामाजी अत्यन्त आनन्दमा आउनुभयो, तुरन्त उभिनुभयो। देवी, म अवश्य जान्छु और भगवानको दर्शन गरेर आउँछु। दर्शन शब्द सुन्ने बित्तिकै सुदामाजी खुसीमा झुम्न थाल्नुभयो। तर थोरै बेरपछि उदास हुनुहुन्छ, म के लिएर जाने, खाली हात आफ्नो मित्रको घर जाँदा खाली हात म कसरी जाउँ? सुशीला देवी भन्दछिन्, त्यसको चिन्ता नगर्नुहोस्, म व्यवस्था बनाउँछु। चार घरमा महाराज, चार घरमा सुशीला देवी माग्नको लागि गइन्। याचित्वा चतुरो मुष्टिन् विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। चार घरमा देवी सुशीला भिक्षा माग्नको लागि जान्छिन् और चार घरबाट प्राप्त भएको एक एक मुठी चावल, चार प्रकारको चावल, कसैको घरको चावल मोटो छ, कसैको घरको चावल टुक्रा छ, कसैको घरको चावल लामो चावल छ। चार प्रकारको चावललाई जब राखियो बाँध्नको लागि, त्यो चावलको पोटली बनाउनको लागि सुन्दर वस्त्र पनि छैन। चैलखण्डेन तान बद्ध्वा, फाटेको टालेको वस्त्रमा त्यो चार मुठी चावललाई बाँधियो। स्वामी, यो उपहार लिएर जानुहोस् र द्वारिकाधीशलाई जब हजुरले दिनुहुनेछ भगवान अत्यन्त प्रसन्न हुनुहुनेछ, यो मलाई विश्वास छ। सुशीलाले जब त्यो चावलको पोटली सुदामाजीलाई प्रदान गरिन्, सुदामाजी खुसीमा अत्यन्त आनन्दित हुनुभयो, तुरन्त उभिनुभयो। तत्पश्चात एक हातमा चावलको पोटली, एक हातमा लट्ठी छ। सुदामाजी हिँड्दै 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 त्यहाँबाट जाँदै हुनुहुन्छ, निक्लनुभयो। मनमा भगवानको नाम जप गर्दै सुदामाजी भगवानलाई पाउनको लागि, मिल्नको लागि, भेट्नको लागि त्यो भावको साथमा आफ्नो घरबाट निक्लिनुभयो। चरणमा पादुका छैन, शरीरमा सुन्दर वस्त्र छैन, शिरमा पगडी छैन, फाटेको वस्त्र धारण गरेर दुब्लो पातलो ब्राह्मण कहिले लड्नुहुन्छ फेरि उठेर सम्हल कर अगाडि बढ्नुहुन्छ। यस्तो अवस्थामा सुदामाजी जानुभयो। जाँदा जाँदा एउटा विशाल नदी आयो। अब नदी पार कसरी गर्ने, नदी पार कसरी गर्ने? कुनै नाउको सहाराले नै, नौकाको सहाराले नै नदी पार गर्न सकिन्छ। तर सुदामाजीले हेर्नुभएको यहाँ कोही पनि छैन, अब के गर्ने? यत्तिकैमा भगवान केवट बनेर, नौका चलाउनेवाला केवट बनेर त्यहाँ पुग्नुभयो। नदी किनारा आफ्नो नौका लगाउनुभयो। आवाज लगाउँदै हुनुहुन्छ, भैया कसैलाई पारी जानु छ? सुदामाजी छिटो छिटो अगाडि बढ्नु, भैया मलाई पारी तारिदिनुहोस् न, खोला तारिदिनुहोस्। भगवानले भन्नुभयो आउनुहोस्, नाउमा बस्नुहोस्। सज्जन वृन्द, भगवान नौकामा बसाल्नुभयो भक्तलाई, तर जाँदा जाँदै बीच बाटोमा भगवान भन्नुहुन्छ हजुर तयारी गर्नुहोस्। सुदामाजी भन्नुहुन्छ के को तयारी? भगवान भन्नुहुन्छ नौकामा चढाएर पार गराएपछि दक्षिणा त दिनुपर्छ, फ्रीमा थोडी पार गराउँछु। सुदामाजी भन्नुहुन्छ एक काम गर्नुहोस्, जहाँबाट मलाई उठाउनु भएको त्यहीँ लगेर छोडिदिनुहोस्, दिनको लागि केही छैन। भगवान भन्नुहुन्छ हजुरसँग जे छ त्यही मलाई स्वीकार छ। सुदामाजी भन्नुहुन्छ कि प्रभु मसँग केवल गरिबी छ। भगवान भन्नुहुन्छ त्यही गरिबी मलाई दिनुहोस्, त्यो गरिबी पनि मलाई स्वीकार छ। र त्यही भगवानले संकल्प गरेर सुदामाको गरिबीलाई लिनुभयो। भगवान संकल्प गरेर त्यति बेलै सुदामाको गरिबीलाई हरण गर्नुभएको छ। सज्जन वृन्द, भगवानले सुदामालाई नदी पार गराउनुभयो। सुदामाजी अगाडि बढ्नुभएको छ। यदि हजुर भगवानलाई पाउनको लागि एक कदम अगाडि बढाउनुहुन्छ भने भगवान पनि हजुरलाई लिन आफ्नो कदम अगाडि अवश्य बढाउनुहुन्छ। तर प्रयास हामीबाट हुनुपर्छ। हामीहरू चुपो लागेर बस्छौँ भने भगवान कहाँबाट लिन आउने? जो व्यक्ति जानै चाहँदैन उसलाई लिन आउनु पनि मूर्खता हो। भगवानको बाणी, जो तू आवे पग एक मैं आओ पग साठ, जो तू कर काठ सो मेलो है कालाट। अगर तिमी मेरो लागि एक कदम बढाउँछौ भने म तिम्रो लागि 60 कदम चल्न अगाडि आउन तयार छु। लेकिन परन्तु यदि भक्त काठ समान कठोर हुन्छन् भने म पनि लोहेको लाठ बन्दछु, फलाम बन्दछु। भगवानको बाणी हो। त्यसै कारण सज्जनवृन्द, कहिले पनि आफूभित्र अभिमान नल्याउनुहोस्। हजुरभित्र त्यो अभिमान, त्यो अकड छ भने, हजुर झुक्न जान्नुहुन्न भने भगवानलाई पनि उठाउन आउँदैन। किनकि उठाउन केवल त्यो व्यक्तिलाई सकिन्छ जो झुकेको हुन्छ, जो पहिल्यैबाट ठडिएको हुन्छ, उसलाई कसरी उठाउने? झुक्न सिक्नुहोस्। अगर तिमी काठ समान कठोर बन्छौ भने म पनि फलामको लाठी बन्न सक्छु, लेकिन तिमी फूल समान कोमल बन्छौ भने म पनि माखन समान कोमल बन्न सक्छु। भगवान भन्नुहुन्छ। अब यहाँ सुदामाजीलाई पार गराउनुभयो। सुदामाजी बिस्तारै बिस्तारै हिँड्दै जानुभयो। रात पर्यो, साँझ पर्यो र एउटा विशाल वृक्षको तल बस्नुभएको, थकान बहुत थियो, हात खुट्टामा दर्द थियो। सुदामाजी महाराज बसिराख्नु भएको थियो, निद्रा लाग्यो, थाहा नै भएन। सुदामाजी सुत्नुभयो और भगवानले आफ्नो वाहन गरुडलाई आदेश दिनुभयो, जल्दी सुदामालाई उठाएर यहाँ लिएर आऊ। गरुडजी महाराज सुदामाजीलाई उठाएर रातैमा द्वारिकापुरीमा लगाएर सुताइदिनु भयो। और बिहान हुने बित्तिकै जब सूरजको किरण सुदामामाथि पर्यो, सुदामाजीको निद्रा खुल्यो। उठेर चारैतिर हेर्नुभएको विशाल सुन्दर दिव्य दिव्य महललाई देखेर सुदामाजी आश्चर्यचकित हुनुभयो। म त एउटा पेडको तल सुतेको थिएँ, वृक्षको नीचे सुतेको थिएँ, तर भगवानको लीला अद्भुत छ। भगवानको लीलालाई कसले बुझेको छ? म कसरी द्वारिकापुरीमा आएँ, कसरी यो सुन्दर महलमा आएँ? उठेर सबैलाई सोध्नुहुन्छ, यो कुन नगरी हो? सबै भन्दछन् यो द्वारिकापुरी हो। हजुर द्वारिका नगरीमा आउनु भएको छ। अब सुदामाजी महाराज जब द्वारिका शब्द सुन्नुहुन्छ अत्यन्त हर्षित भएर मनै मन विचार गर्नुहुन्छ, भगवानको लीलालाई कहिले पनि बुझ्न सकिँदैन, अपरम्पार छ। जो व्यक्ति रुखको नीचे सुतेको छ त्यो व्यक्ति यहाँ द्वारिकापुरीमा आइपुग्यो। अद्भुत चमत्कार भगवानले गर्नुभयो। तर भगवानको लीलामा शङ्का गर्नु पनि उचित होइन। सुदामाजी महाराज सबैलाई सोध्नुहुन्छ, भैया भन्नुहोस् न हाम्रो कन्हैया कहाँ बस्नुहुन्छ, कुन महलमा बस्नुहुन्छ? तर द्वारिकापुरीमा कन्हैयालाई कसले चिन्नु? यहाँ त सबैले राजा महाराज भनेर चिन्ने गर्दछन्। द्वारमा पुग्नुभयो, द्वारपाल उभिएका छन्। भित्र जब जान लाग्नुभएको द्वारपालले बाटैमा रोकिदिए। सुदामाजी भन्नुहुन्छ, मलाई बस एक बार भित्र जान दिनुहोस्, म आफ्नो कन्हैयालाई भेट्न आएको, बहुत टाढाबाट आएको छु। द्वारपाल भन्दछन्, कन्हैया त हामी चिन्दैनौँ। तब सुदामाजी भन्नुहुन्छ, कृष्णलाई भेट्न आएको, कृष्णलाई भनिदेऊ न म आएको छु भनेर। कृष्णलाई भेट्न। द्वारपाल भन्दछन्, हाम्रो महाराजको नाम यस्तो प्रकारले लिँदैछौ, अनन्त श्री विभूषित द्वारिकाधीश महाराज कृष्णचन्द्रजी महाराज उहाँको नाम हो, यसरी लिनुपर्छ। थाहा पाउनु भने के सोच्नु होला? तर सुदामाजी भन्नुहुन्छ, मेरो विनती छ, बस एक बार कृष्णलाई भनिदेऊ कि म आएको छु। द्वारपाल गएर भगवान कृष्णको सन्मुख सुदामाजीको चर्चा गर्दछन्। उनीहरूले आफ्नो भाषामा सम्झाइरहेका छन्। देखो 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 ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ।
अरे द्वार पालो कन्हैया से कह दो,
कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है।
इधर पे सुदामा गरीब आ गया है।